रास्वपाको पहिलो महाधिवेशन, नयाँ खोलमा पुरानै सामान। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भर्खरै आफ्नो पहिलो महाधिवेशनमा प्रस्तुत गरेको अर्थ राजनीतिक प्रतिवेदनले नेपाली राजनीतिमा एउटा शक्तिशाली तर अस्पष्ट बहसको सूत्रपात गरेको छ। यो केवल एउटा पार्टीको सामान्य दस्तावेज होइन, यो त 2079 को निर्वाचनपछि उदाएको एक महत्वाकांक्षी वैकल्पिक शक्तिको वैचारिक जग र भावी दिशाको परीक्षण गर्ने महत्त्वपूर्ण दस्तावेज हो। प्रतिवेदनले आफूलाई परम्परागत वामपन्थी वा दक्षिणपन्थी घेराभन्दा बाहिर राख्ने कट्टर वकालत गर्छ। बरु उदार अर्थतन्त्र, सामाजिक न्याय, सुशासन र राज्य सुधारका अवधारणाहरूलाई एउटै वैचारिक फ्रेममा बुनेर नयाँ राजनीतिक दिशा खोज्ने प्रयास गरेको देखिन्छ। तर यहीँबाट एउटा गम्भीर प्रश्न उठ्छ, के रास्वपाले साँच्चीकै नेपाली राजनीतिको लागि नयाँ वैचारिक मार्गचित्र प्रस्तुत गरिरहेको छ अथवा विगत 3 दशकदेखि विभिन्न दलहरूले प्रयोग गर्दै आएका विचार, नारा र एजेन्डाहरूलाई केवल नयाँ फ्लेभरमा पुनः प्रस्तुत गरिरहेको छ? रास्वपाको सबैभन्दा चर्चित र राजनीतिक रूपमा आकर्षक दाबी मध्ये एक हो, हामी व्यवस्था बदल्न होइन, व्यवस्थाले दिने परिणाम बदल्न आएका हौं। यो भनाई जनमानसमा अत्यधिक लोकप्रिय छ र राजनीतिक रूपमा सुरक्षित पनि, किनकि नेपाली समाजले राणा शासनदेखि गणतन्त्रसम्मका अनेक राजनीतिक परिवर्तनहरू भोग्दा पनि नागरिकको जीवनस्तरमा अपेक्षित सुधार नआएको तितो यथार्थसँग यसले सोझो सम्बन्ध राख्छ। रास्वपाले यही जनअसन्तुष्टिलाई आफ्नो राजनीतिक उदयको आधारशिला बनाएको छ। तर प्रतिवेदनको गहिरो अध्ययन गर्दा यही दाबीभित्र एउटा गम्भीर राजनीतिक अन्तर्विरोध छताछुल्ल हुन्छ। यदि समस्या केवल परिणामको हो भने किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सांसद मन्त्री नबन्ने प्रणाली, प्रदेश सभाको खारेज र संघीय संरचनाको पुनर्संरचना जस्ता प्रस्तावहरू आवश्यक परेका हुन्? यी सामान्य प्रशासनिक सुधारका विषय मात्र होइनन्, यी त राज्यको शक्ति वितरण, प्रतिनिधित्व र शासन प्रणालीको आधारभूत संरचनासँग सम्बन्धित मौलिक पुनर्व्याख्याका प्रस्तावहरू हुन्। यसले त सिधै व्यवस्थामाथि नै प्रश्न उठाएको देखिन्छ। त्यसैले प्रश्न उठ्छ, रास्वपा वास्तवमा परिणाम बदल्न खोजिरहेको छ कि परिणामको नाममा व्यवस्थाकै स्वरूप पुनः परिभाषित गर्न चाहन्छ? यो वैचारिक दोहोरोपन होइन भने के हो? रास्वपाको प्रतिवेदनमा प्रस्तुत वैचारिक आधार जुन सामाजिक लोकतन्त्र र सामाजिक बजार अर्थतन्त्रतर्फ लक्षित देखिन्छ, सिद्धान्तका रूपमा आकर्षक लाग्न सक्छ। यसले बजारलाई स्वीकार गर्दै सामाजिक सुरक्षा, श्रमिक अधिकार र सार्वजनिक सेवामा राज्यको जिम्मेवारीको वकालत गर्छ। तर राजनीति केवल आदर्शको घोषणा मात्र होइन, त्यसलाई यथार्थमा परिणत गर्न आवश्यक आर्थिक आधारको निर्माण पनि हो। नर्वे, स्विडेन, डेनमार्क वा जर्मनी जस्ता देशहरूले आफ्नो सुदृढ सामाजिक सुरक्षा प्रणाली, उच्च उत्पादन, बलियो औद्योगिक आधार, दक्ष कर प्रशासन, उच्च उत्पादकत्व र संस्थागत अनुसन्धानमा टेकेर निर्माण गरेका हुन्। उनीहरूले कल्याणकारी राज्यको निर्माण गर्नु अघि एक सुदृढ उत्पादनशील अर्थतन्त्र खडा गरे। नेपालको यथार्थ भने फरक छ। हाम्रो उत्पादनको आधार कमजोर छ, औद्योगिकरण न्यून छ, करको दायरा सीमित छ र सार्वजनिक खर्चको दक्षतामाथि निरन्तर प्रश्न उठिरहेका छन्। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सले अर्थतन्त्र धानिएको छ, उत्पादन र निर्यातले होइन। यस्तो अवस्थामा सामाजिक लोकतन्त्रको गन्तव्य घोषणा गर्नु एउटा कुरा हो, तर त्यहाँ पुग्न आवश्यक आर्थिक पुल निर्माण गर्नु अर्को कुरा। यो वैचारिक विरोधाभास रास्वपाको प्रतिवेदन र उसकै नेतृत्वमा आएको सरकारको बजेट बीचको सम्बन्ध अझ स्पष्ट देखिन्छ। प्रतिवेदनले सामाजिक बजार अर्थतन्त्रको दिशा संकेत गर्छ, तर बजेटमा उत्पादन विस्तार, औद्योगिक क्षमता वृद्धि, अनुसन्धान तथा नवप्रवर्तन, प्रविधि हस्तान्तरण, सिप विकास र निर्यातमुखी अर्थतन्त्र निर्माणका लागि अपेक्षित स्तरको संरचनागत हस्तक्षेप देखिँदैन। सामाजिक लोकतन्त्रका प्रतिबद्धताहरूलाई दीर्घकालीन रूपमा धान्न आवश्यक आर्थिक आधार कसरी निर्माण हुन्छ भन्ने प्रश्नको स्पष्ट मार्गचित्र बजेटले प्रस्तुत गर्न सकेको छैन। रास्वपाको प्रतिवेदन र सरकारको बजेट अहिले एउटै नक्साका दुई फरक पाना जस्ता देखिन्छन्। दुवैले गन्तव्यको कुरा गर्छन्, तर त्यहाँ पुग्ने बाटो एउटै छैन। राजनीतिक भाषा भन्दा यो वैचारिक विचलन होइन भने के हो? रास्वपाको राजनीतिक यात्रालाई विश्लेषण गर्दा यो दल 2079 को निर्वाचनमा पुराना दलप्रतिको जनअसन्तुष्टिलाई राजनीतिक शक्तिमा रूपान्तरण गर्दै उदाएको यथार्थलाई बिर्सन मिल्दैन। सुशासन, पारदर्शिता, सेवा प्रभाव सुधार र भ्रष्टाचार विरोधलाई यसले आफ्नो मुख्य राजनीतिक पहिचान बनायो।
जसले जनमानसमा ठूलो ध्यान खिच्यो। तर आजको रास्वपा 4 वर्ष अघिको रास्वपा होइन। आज यो केवल आन्दोलनको प्रतिनिधि मात्र छैन, राज्य सञ्चालनको जिम्मेवारी बोकेको एक प्रमुख राजनीतिक शक्ति पनि हो। यसकारण यसको प्रतिवेदनलाई केवल विरोधको दस्तावेजका रूपमा मात्र पढ्न सकिँदैन। प्रतिवेदनले भ्रष्टाचार, दलाल पुँजीवाद, प्रशासनिक जटिलता, राजनीतिक संरक्षणवाद र संस्थागत अकर्मण्यतामाथि कडा प्रहार गरेको छ। तर अब प्रश्न पुराना दलका कमजोरी बारे होइन, प्रश्न रास्वपाको आफ्नै विकल्प र कार्यान्वयन क्षमता बारे हो। आलोचना सजिलो हुन्छ, तर विश्वसनीय र व्यवहारिक विकल्प निर्माण गर्न कठिन हुन्छ। समस्या औल्याउनु एउटा कुरा हो, त्यसको राजनीतिक, आर्थिक र संस्थागत समाधान प्रस्तुत गर्नु अर्को कुरा। प्रतिवेदनको समग्र अध्ययनले पार्टी आन्दोलनबाट संस्थागत संरचनातर्फ, प्रतिशोधको राजनीतिबाट शासनको जिम्मेवारीतर्फ र नारामुखी दृष्टिकोणबाट नीतिगत खाकातर्फको संक्रमणमा रहेको अनुभूति गराउँछ। दस्तावेजमा विरोधको भाषा अझै प्रबल देखिन्छ, तर शासन सञ्चालनका लागि आवश्यक नीतिगत स्पष्टता र कार्यान्वयनको भाषा अझै विकसित हुँदै गरेको अवस्थामा छ। यो कुनै कमजोरी मात्र होइन, नयाँ राजनीतिक शक्तिहरूले पार गर्नै पर्ने अपरिहार्य संक्रमणको चरण पनि हो। राजनीतिक इतिहासले बारम्बार देखाएको छ, धेरै दलहरू आन्दोलनमा सफल भए तर शासनमा पूर्णत असफल भए। जनाक्रोशलाई संगठित गर्न सक्ने क्षमता र राज्य सञ्चालन गर्न सक्ने क्षमता एउटै कुरा होइनन्। नाराले भिड जम्मा गर्न सक्छ, तर स्पष्ट नीति र कार्यान्वयनले मात्र जनताको स्थायी विश्वास कायम राख्न सक्छ। रास्वपाको पहिलो महाधिवेशनले एउटा महत्त्वपूर्ण काम गरेको छ। उसले आफूलाई केवल आक्रोशको राजनीतिक शक्तिका रूपमा मात्र होइन, वैचारिक रूपमा परिभाषित गर्ने प्रयास गरेको छ। यो आफैमा सकारात्मक विकास हो, तर राजनीतिक इतिहासले अर्को महत्त्वपूर्ण पाठ पनि सिकाएको छ। विचार घोषणा गर्नु र सो विचारलाई शासनका नीति तथा कार्यक्रममा प्रमाणित गर्नु फरक कुरा हो। क्षणिक लोकप्रियताले सरकार बनाउन सक्छ, तर स्पष्ट वैचारिक दृष्टिकोण, सुदृढ संस्थागत क्षमता र सफल कार्यान्वयनले मात्र इतिहासमा आफ्नो स्थान सुरक्षित गर्न सक्छ। रास्वपाको वास्तविक राजनीतिक परीक्षा अब सुरु हुँदैछ र यो परीक्षाले नै यसको भविष्य निर्धारण गर्नेछ। के यो केवल एउटा मौसमी राजनीतिक लहर मात्र हो वा नेपाली राजनीतिमा दीर्घकालीन प्रभाव पार्न सक्ने वास्तविक वैकल्पिक शक्ति हो?